हाम्रो उद्देश्य बमोजिम काम गर्यौ कि गर्यौ न भन्दै चड्कन लाउन आयो। अब मोदीले भारतले प्रधानमन्त्रीलाई बोलाएन, अहिलेका प्रधानमन्त्रीलाई, अब अप्रत्यक्ष रूपले मलाई बोलाऊ भनेर उनले मोदीलाई चाहिँ बोलाउने भने त्यो भनेको अप्रत्यक्ष रूपले केपी शर्मा ओलीले भारतका प्रधानमन्त्रीलाई के भनेन भने यति भयो मैले नेपालमा प्रधानमन्त्री भइसकेको, मेरो ओहदाको प्रमाणपत्रै मैले पेश गर्न पाएको छैन, त्यो ओहदाको प्रमाणपत्र पेश गर्न नपाएको मलाई ओहदाको प्रमाणपत्र पेश गर्न मौका देऊ भनेर उहाँहरूले त्यो मौका माग्नुभयो। कहाँ पुगिन्छौँ त हामी? एउटा परराष्ट्र सचिव आउँदा यो देशको चाहिँ दोलो हुन्छ, हरेकका चाहिँ तपाईँ घर घरमा पुग्छ, हरेकले टाइम दिन्छन्, हरेकले भेट दिन्छन्। हामी के भारतको प्रान्तभन्दा तल पुगेनछौँ? हाम्रो पनि परराष्ट्र सचिव केही समय अगाडि भारतमा जानुभएको थियो, कसैले भेटो उहाँलाई? कसैले पनि भेटेन। एउटै परराष्ट्र मन्त्रीले सायद भेटो होला, त्यो बाहेक अरू कुनै प्रधानमन्त्री, राष्ट्रपति, तमाम दलका नेता कसैले पनि भेटेनन् नि। भनेपछि 12 बुँदे दिल्ली सम्झौताले हामीलाई कहाँ पुर्याएको छ? भारतको प्रान्त बराबर पुर्याएको छ। अब त यिनीहरूको जम्मैको जागिर उसैको हातमा अड्किया छ, अनि मेरो जागिर थाम्देऊ हजुर भनेर जम्मैले बिन्ती बाउ गर्नै पर्यो।
यी लम्पसार परेका हुन्।
यी त लम्पसार परेका हुन्।
तर यो भ्रमणको उद्देश्य चाहिँ के रहेछ भन्ने कुरा अलिकति बाहिर आएन।
अब त्यो चाहिँ अब यो उद्देश्य उही भने नि 12 बुँदेको कार्यान्वयन हो यो।
यसमा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिए भन्ने समाचार आयो। यो निमन्त्रणा अहिले दिनुको सन्दर्भ अर्थ के हो?
त्यो अर्थ भनेको म यति भइसक्यो प्रधानमन्त्री भएको, मलाई किन बोलायो न, अप्रत्यक्ष रूपमा मलाई बोलाउनु पर्यो भनेको।
मलाई बोलाउनु पर्यो भन्ने, किन आफूले निमन्त्रणा दिएपछि उताबाट पनि निमन्त्रणा दिनु पर्यो
अनि किनभने भारत निमन्त्रणा दिनु पर्यो र नेपालका प्रधानमन्त्रीले भारतमा गएर ओहदाको प्रमाणपत्र नबुझाइकन त उसको पदै पुरा हुँदैन नि।
भनेपछि भारत ओलीसँग अहिले पनि सकारात्मक छैन भन्ने कुरा हो।
त्यही देखियो। अब के के छ उसका काम कारबार, नागरिकता पुगेको छैन कि यो देशलाई सिक्किम बनाइदिनु भनेको छ कि 12 बुँदे गर्दा के के भनेका थिए, त्यही काम गरेन, गऱ्यौ कि गरेन भनेर प्रश्न उठायो होला।
अब ओलीका अगाडि दुईटै छिमेकी सशङ्कित छन् भन्ने कुरा पनि अहिले सञ्चार माध्यममा आइराखेको छ। काङ्ग्रेसले पनि एक खालको मुख बन्द गर्नलाई ओलीसँग सहकार्य गरेको होइन भनेर काङ्ग्रेसका आधिकारिक ढङ्गले नेताहरू बोलेको पनि सुनियो। भनेपछि अब यता अदालतमा पनि प्रश्न छ ओलीमाथि मुद्दाको कुरा, 30 गते पेशीको विषय छ। ओली फेरि सङ्कटमा परेका हुन्। ओली सत्ता घोडा फेर्ने तबेलामा घोडा फेर्ने कुरा हो।
त्यस्तो म देख्दिनँ अहिले। अब घोडा त यो स्वाभाविकले 12 बुँदेले घोडा फेरिहाल्छ। तपाईँले मुद्दाको कारणले सङ्कट छ कि भनेर जुन सङ्केत गर्नुभयो सर्वोच्च अदालतबाट,
मुद्दाको कारणले, दुईटा छिमेकीका कारणले, काङ्ग्रेसका कारणले एकैचोटि तीन चारवटा आयो नि त।
हो अब दुईटा छिमेकीको होइन, दुईटा छिमेकीको कारणले हुनसक्छ। हरेकका स्वार्थ आफ्नै छन्। त्योभन्दा पनि ठुलो छिमेकी पारीवाला छ, शेरबहादुर र त्यसको एक नम्बर एजेन्ट त अहिले सरकारमै छ। र दुइटैले उत्तर र दक्षिण दुइटैका देशले तिनीहरूका सरकारले यो सरकार चाहिँ पश्चिमा सरकार भन्ने चाहिँ उनीहरूले आफ्नो दृष्टिकोण राखेका होलान्। त्यसैले अब के हो त भन्लान् नि त, जाने बेलामा पत्रकार सम्मेलन गरेर म किन आएको थिएँ, नेपालमा के के भयो, कसलाई नेतालाई के के गरेँ भन्नुपर्ने होला नि त सार्वजनिक रूपमा। अनि नेपाल सरकारले पनि भन्नुपर्ने होला प्रधानमन्त्रीले, ती परराष्ट्र सचिव किन आएका थिए, के के विषयमा कुरो भयो, के के विषयमा सहमति भयो, ती कुरा त सार्वजनिक गर्नुपर्छ। सार्वजनिक गर्दैन भने त त्यहाँ त खतरा घन्टी बज्छ। के थियो उद्देश्य त? परराष्ट्र सचिव आउने बित्तिकै यहाँ यत्रो भयो भन्दै त परराष्ट्र मन्त्री र प्रधानमन्त्री आयो भन्दै त यहाँ त जम्मै 10 रेक्टर स्केलको भुइँचालो पो जाने रहेछ त। त्यसले के प्रमाणित गर्छ भने यो 12 बुँदे दिल्ली सम्झौताले हाम्रो राष्ट्रियता समाप्त पारो। जब राष्ट्रियता समाप्त भइसकेपछि त विदेशीले आएर रतौली त खेलिहाल्छ नि, स्वाभाविकै हो।
बालकृष्ण सर, यो एउटा सन्दर्भ जस्तो दुईटा छिमेकीका कारणले असर भयो ओलीको अहिलेको समीकरणमा भने भयो, होइन भने चाहिँ काङ्ग्रेस र अदालतका कारणले चाहिँ हुँदैन भन्ने कुरा हो।
हुँदैन हुँदैन।
अनि काङ्ग्रेसभित्रको रोइलो के हो त?
काङ्ग्रेस त्यो त यो के हो भने खाने पनि विरोध गर्ने पनि, सरकारमा जाने पनि विरोध गर्ने, सम्झौता खाँदै गराउँदै गर्ने, खानु हुँदैन भन्ने खाइहाल्ने, अनि सरकारमा बस्ने खाने पनि हो हामी विरोध गर्छौँ भन्ने।
खाँदै कराउँदै गर्ने कुरा हो।
अनि त्यो गिरिबन्धु के हो, त्यो महामन्त्री भन्दै थियो अरे पूर्वतिरको के शर्मा, त्यो गिरिबन्धुले उठाउँछ त त्यो गिरिबन्धुको जग्गाको पुरो।
यी खाने पनि विरोध गर्ने पनि
ऊ गिरिबन्धु मात्रै भन्छन्, नक्कली शरणार्थी भन्दैनन्, स्काउट भन्दैनन्,
ऊ भन्दैन, यी जम्मै। अनि बाल मन्दिर पनि भन्नु पऱ्यो नि त, बाल मन्दिर पनि भन्नु पऱ्यो नि त।
भाउजूहरूलाई असर पर्ने कुरा भन्दैनन्, बाल मन्दिर भन्दैनन्, यति ओम्नी केही भन्दैनन्, वाइट बडी भन्दैनन्।
अनि यी के हुन् त? यी केही पनि खालि के अब के हो त यिनीहरूको खेल? केही भनेर के हुन्छ त? बाबुरामले भन्दा केही भएन। बाबुराम भू प्रधानमन्त्री हो नि, तपाईँले र हामीहरूले तिरेको करबाट त्यसको गाडी चढिन्छ, तेल त्यही गाडीमा प्रयोग हुन्छ, तपाईँ हामीहरूले तिरेको करबाट ती पुलिसले सेक्युरिटी दिन्छन्, त्यसले के भनौँ? प्रचण्डले 34 अरब खायो क्यान्टोनमेन्टमा, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा तिनवटा नेताले 3-3 अरब खाए, भयो केही? अनि त विश्वप्रकाश शर्माले भनेर के हुन्छ? त्यो पनि बाह्र मध्येकै एजेन्ट हो। कुन विश्वप्रकाशहरू त को हो त मान्छे? के त्यसको हैसियत के छ नेपालमा? अनि त्यसले भन्ने बित्तिकै के अर्थ है? जता जता गाना त्यतै त्यतै बजाना सक्यो,
जता जता गाना त्यतै त्यतै बजाना।
बजाना अरू के हो?
यो मिलाई मिलाई बजाना गर्ने जुन परिपाटी छ नि, यसले मान्छेलाई, नागरिकलाई असन्तुष्टि बनाएकै छ र सरकार विरुद्ध छिटफुट रूपमा युवाहरू प्रदर्शनमा आइराखेको पनि छ, देखिन्छ। लाठीचार्ज पनि सुरु भएको देखिन्छ कता कति, कतै बालेनका मुद्दा, कतै कुलमानका मुद्दा, यस्ता विषयहरू ती युवाहरूका मुद्दा बनिराखेका छन्। यस्ता मुद्दा बनाएर जो युवाहरू सडकमा आइराखेका छन्, यी सडकका गतिविधिलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
यो चाहिँ के छ भने मान्छे तातिराखेको देख्छु म। बङ्गलादेशको घटनाले यो व्यवस्था, यी भ्रष्टाचारीको विरुद्धमा मान्छे तातेको देख्दैछु। काठमाडौँका नेवार कम्युनिटीहरू सङ्गठित हुँदैछन्। उनीहरूको भनाइ के छ भने यो व्यवस्था र यो नेता नफाट्किकन अब हाम्रो कल्याण छैन। र काठमाडौँका नेवार कम्युनिटीलाई कस्तो ठुलो खतरा आइपरेछ भने अहिले उनीहरूको टोटल रोज जीवन धान्नेको माध्यम के थियो भने घर भाडामा लाएर खाने। अहिले काठमाडौँका टोटल घर खाली छ। अब काठमाडौँका नेवारले खान पाउँदैन, घर भाडा लाग्दैन, घर भाडा नलाएपछि खान पाएन, अब बेचेर खाउँ भन्नु भने पनि बिक्दैन। अब काठमाडौँका नेवार कम्युनिटी मान्छेलाई यति ठुलो सङ्कट छ, जग्गा खेती गरेर खाउँ जग्गा छैन, जग्गा बेचेर ल्याएर घर बनाए, घर भाडामा लाग्दैन, कोही पनि काठमाडौँमा मान्छे छैन, कुनै व्यवसाय छैन, कुनै रेस्टुरेन्ट चल्दैनन्, कुनै व्यापार व्यवसाय छैन। त्यसैले काठमाडौँका नेवार कम्युनिटी तातेको देख्दैछु म। अब यो तातेको के उद्देश्यका लागि तातिरहेछन्? यो तताउने को हो? यो देशभक्तिपूर्ण हो कि भोलि बङ्गलादेशकै जस्तो तताउने हो र लगेर देशलाई भड्कारामा हालिदिने हो? अब अमेरिकन पनि बङ्गलादेशको मोडलमा यहाँ केही गर्नुपर्छ भन्नेमा लागिरहेछ अरे, आउँदैछ भन्ने पनि सुन्दैछु म, फर्क्यो भन्ने पनि सुन्दैछु।
डोनाल्ड लु गोप्य रूपमा आएर फर्किए भन्ने आउँदैछ भन्ने छ, कोही आएर फर्किए पनि भनिरहेछन्।
बङ्गलादेशको हालत त्यही हो। त्यसैले देशमा ठुलो सङ्कट आउँदैछ। तर जुन युवा काठमाडौँको नेवार कम्युनिटी टोटल देशभरिको जनता जुन तपाईँको तातेको देखिन्छ, यसलाई एउटा सशक्त नेतृत्व कोही भएर ठिक ठाउँमा लग्यो भने यसले एउटा केही परिणाम दिन्छ। तर यी राजनीतिक पार्टीका दलले चाहिँ यिनीहरूलाई केही मतलबै छैन, यिनीहरूलाई देश र जनतासँग। बङ्गलादेश आओस् कि श्रीलङ्का आओस् त्यो पनि छैन। जुन दिन आउँछ त्यस दिन लखेटिएर घर आगो लाग्दा अनि थाहा पाउँदैन यिनीहरू। त्यसैले होसियार हौ। अब हिजो केपी शर्मा ओलीले भन्यो काङ्ग्रेस र एमाले मिलेपछि मिल्दा पनि विकास नभए हुँदैन भन्थ्यो। अनि के का लागि मिल्यो? गिरिबन्धु, अनि भुटानी बन्धु, अनि बाल मन्दिर बन्धु, अनि के का लागि मिल्यो? महाकाली बन्धु। के का लागि? भ्रष्टाचारका लागि होइन। के का लागि मिलेको त? केपी शर्मा ओली र शेरबहादुर देउपाकी श्रीमतीको गठजोड के को लागि हो? प्रकाश मान सिंहको गठजोड के का लागि हो? महाकाली बेच्ने, टनकपुर बेच्ने र महाकाली बेच्ने, टनकपुर बेच्ने नेपाली काङ्ग्रेस, महाकाली बेच्ने एमाले र नेपाली काङ्ग्रेस, यिनीहरूको गठबन्धन होइन यो। अब सिंह हुँदै हुँदै देशै बेचिदिन्छन् सिद्धिको। त्यसैले यो संविधानभित्र, यो प्रणालीभित्र कसैले गरेर केही हुँदैन, किनभने साधन खराब छ। खराब साधनमा चढेर तपाईँ गन्तव्य पुग्नुहुन्न। यी जो जो जुन जुन साधन चढेका छन्, 12 बुँदेले दिएको साधन, यसले नेपाललाई सिद्ध्याउनलाई दिएको साधन हो। टोटल मान्छे करप्सन, सबै मान्छेलाई करप्सनको अभियोग छ, कसैलाई देशद्रोहीको अभियोग छ, कसैलाई सरकारी सम्पत्ति हिनामिनाको अभियोग छ।
यस्ता चाहिँ मान्छेलाई, आपराधिक ब्याकग्राउन्डका मान्छेलाई, जो रीतपूर्वक प्रमाणित अपराधी हुन्, त्यो मान्छेलाई सत्तामा राखेर के अपेक्षा गर्नुहुन्छ? भोगटे रोपेर स्याउ फल्छ?
यो अहिले प्रतिपक्षमा पुगेकाहरूबाट चाहिँ के अपेक्षा गर्ने?
केही यो संविधान मानेर जाने मान्छेलाई केही पनि अपेक्षा होइन।
प्रचण्डबाट केही अपेक्षा?
पञ्चमा आफ्नै जागिर खुसी आँटेको छ। 43 सालदेखि ऊ त राजाभन्दा कडा रहेछ।
यो के को काउसो सल्केको हो त्यहाँ?
अब होला अमेरिकनले चाहिँ के, यो त अमेरिकनको एजेन्ट हो माओवादी त, के पुरा गरिदिन्छु भने त्यो पुरा गरेन।
माओवादीमा सल्केको अहिलेको काउसो
अब ल त हटा, अब अर्को आउँछ भनेर अर्को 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 तपाईँको एजेन्ट खोज्नका लागि हो। प्रचण्डको जागिर चोचो मोचो बेलाउने, जता पनि खाने, कसैको काम नगर्ने होल थियो होला अमेरिकनको केही। र अहिले चाहिँ बढी दबाब यहाँ अमेरिकाको छ।
अमेरिकीहरूले सत्ताबाट मलाई हटाए भन्ने उनले अभिव्यक्ति दिएको पनि सुनियो।
अब त्यो हो भने त होला, ल्याएको पनि कसले त? सिएनएनमा पहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पहिलो अन्तर्वार्ता कसले दियो? पुष्पकमल दाहालले, कृष्णबहादुर महराले,
अमेरिकी संस्थाका जागिरै नै रहेछन् नि प्रचण्ड। पहिला
जागिरै हुन्। अनि जसले खसी पाल्छ त्यसैले काट्छ, स्वाभाविक हो नि। कसैले साउने सङ्क्रान्तिमा काट्छ, कसैले माघे सङ्क्रान्तिमा काट्छ, अर्को खसी दसैँमा काट्छ, अर्को चैते दसैँमा, अर्की छोरीको बिहेमा काट्छ।
कहिले चैते दसैँमा काट्छ, कसैले
अब काम पऱ्यो होला, उनको काम सिद्धियो, अर्को खसी तयार होला, स्वाभाविकै हो त। जसले बनायो खसी पालो त्यसैले खसी सिद्ध्याइदिन्छ। त्यसैले अब प्रचण्डको जागिरको भविष्य त्यति राम्रो छैन। यी राजाभन्दा कडा रहेछन्। 43 सालदेखि नृशंस शासनमा सत्तामा बसे, निरन्तर राजा महाराजाभन्दा कडा रहेछन् त।
70 30-35 वर्ष निरन्तर।
त्यो विकल्पै खोज्न नभ्याइने।
अब विस्थापित, तर विस्थापित उनलाई अब नेतृत्वबाट हटाउन सक्ने तागत राख्ला नि त जनार्दनले।
त्यो गजब छ भने त्यसलाई बेलुन तपाईँको चाहिँ हावा दियो भने त्यही टाइगर हुँदैन र। श्रीलङ्कामा तपाईँले देख्नु भएन, टाइगर थियो नि एउटा। जबसम्म विदेशीले टाइगर बनाएर हावा दिइरहेको त्यो टाइगर हो, जब हावा खोस्किदियो त्यो मुसो हो। प्रचण्ड पनि त्यही हो, हिजो एकदम अज्ञात विद्रोही भएर त अब हावा निकालिदियो भने फुस्सा जान्छ, सिद्धियो। बाबुराम के भयो हेर्नुहोस् त, बाबुराम देखाएको छैन, अनि त्यो विप्लव देखाएको छैन। यी को हुन्? टोटल संसारका कम्युनिस्ट अमेरिकाले चलाउँदो रहेछ। यसको घटना पनि जब खम्पा विद्रोह दबायो नेपालको सेनाले र दरबारले, त्यहाँ खम्पा विद्रोह गर्नेमा एउटा अमेरिकनको सिआइएको अफिसर थियो, त्यसले प्रतिवेदन दियो, अब यो खम्पा विद्रोहको फर्मुलाले नेपाललाई टुक्र्याउन सकिँदैन। किताबमा लेखेको छ यो कुरो। अब के गर्नुपर्छ भने नेपालमा कम्युनिस्ट उठाउनुपर्छ, जात जातिका कुरा उठाउनुपर्छ, अनि मात्रै नेपाल टुक्र्याउन सकिन्छ भनेर 26 सालमा प्रतिवेदन दियो। 27 सालमा झापामा मान्छे काट्ने काम त्यही प्रतिवेदनको आधारबाट अमेरिकन पैसाले मान्छे काटिए, टाउको काटिए। त्यसपछि नेपालमा कम्युनिस्ट दिन दुगुना रात चौगुना भए। बङ्गला चाहिँ कलकत्ताबाट आएका कम्युनिस्ट कलकत्तामा मासिसके, यहाँ कम्युनिस्ट जागे जागै छ। कुन कुन बिउबाट जागे यी? कलकत्ताको बिउबाट रोपिएका कम्युनिस्ट त्यो पावर हाउसबाट बिजुली बन्द भएपछि कुन पावर हाउस जोडे त यिनीहरूले? पश्चिमा पावर हाउस हो, जम्मै एनजिओले चलेका छन्, टोटल कम्युनिस्ट जति एनजिओवाला। त्यसैले संसारमा 50वटा देशमा 30वटा देश गरिबमा कम्युनिस्टले नेतृत्व गरेका रहेछ। गरिब 30वटा देश कम्युनिस्टले नेतृत्व गरेका छ। अनि सम्पन्नता कुरा गर्छन्। हिजो खड्ग ओलीको कथा प्रधानमन्त्रीको सुनेको थिएँ मैले, एमाले सम्पन्न गर्छ। 30% नेपालमा गरिब रहेछन्, एमालेको भोट पनि 30%, ती जम्मै 30% मान्छे धनी भयो भने एमालेलाई कसले भोट हाल्छ? अनि एमाले के गर्नुपर्छ भने तिमीलाई म धनी बनाइदिन्छु, मेरो पार्टीमा लाग, मलाई भोट हाल, जुलुस लाऊ भनिराख्नुपर्छ, तर कहिल्यै धनी बनाउनु हुँदैन। कम्युनिस्टको व्यापार भनेको गरिबको व्यापार हो। उनीहरूले गरिबको व्यापार गरेका छन्, त्यसबाट सामन्तले पैसा खाएका छन्।
अब अहिले रेल चाहिएको छ केपी ओलीलाई। केपी ओली सत्तामा आयो कि रेल कि रेल भन्छन्। यो केपी ओलीमाथि, केपी ओलीलाई जुन रेलको भूत छ नि, यो यसको अर्थ के हो?
पैसा रेल छ, पैसाको रेल। रेल पहिलो नेपालमा रेल चाहिँदै चाहिँदैन,
तपाईँको निष्कर्ष त्यो हो।
चाहिँदै चाहिँ के छ, के लानुहुन्छ?
तर ओलीलाई रेलको भूत, त्यो पनि डिजलवाला रेल चाहिएको छ ओलीलाई।
ल रेल ल डिजलवाला, भारतको कुनै थोत्रा डिजलका गाडी बेच्न कमिसन गाउँदेखि केन्द्रसम्म टोटल एमाले भनेको ठेकेदार पार्टी
यसको कारण के हो? यसको कारण अब दिल्लीदेखि कहाँसम्म रेल आउँछ अरे? अब
आयो। अस्ति पानी जहाज आइहाल्यो, चाइनाको रेल आइहाल्यो, चाइनाको रेल आइगयो नि त, भाषण गरेको होइन।
हिजोको मात्रै कुरा हो यो।
योभन्दा 5 वर्ष अगाडि चाइनाबाट काठमाडौँ, काठमाडौँबाट यो कमिसन पैसा गाउँ समितिदेखि केन्द्रमा एमालेका टोटल ठेकदार छन्, पैसा खानु परेन, छैन, केही पनि सुरक्षा सम्बन्धित छैन।
यो रेल राजनीति के हो? कमिसन मात्रै हो कि अरू पनि छ यसमा? यसमा सुरक्षासँग सम्बन्धित कुरा छ अरे, भारतीय इन्ट्रेस्ट छ अरे यसमा,
भारत थोत्रा अब उसकोमा बिजुलीमा गयो, अब थोत्रा चाहिँ इन्जन बेच्नु परेन, थोत्रा रेल बेच्नु परेन, डिजलवाला काम नलाग्ने 100 वर्ष अगाडिका बेच्नु पऱ्यो, किनिदिन्छ कमिसन खाएर भनेकै हो भने जनकपुर जयनगर जुन दुईवटा रेल आए त्यो दुईवटा रेलमा भारतले कम्पनीले भनौँ हामीहरूले निःशुल्क दिएका, नेपालले भनौँ हामीहरूले पैसा तिरेर ल्याएको, कसले अनुसन्धान गरौँ कसैले?
डिजेलवाला 100 वर्ष अगाडिका
भारतको रेल मन्त्री भन्छ दुईवटा रेल हामीहरूले निःशुल्क दियौँ नेपाललाई, यिनीहरू भन्छन् दुईवटा रेल हामीहरूले किन्यौँ, पैसा कहाँ हो?
निःशुल्क दिएको,
कोही छ छानबिन गर्ने? अख्तियार भन्ने अड्डा छ कोही? संसद भन्ने कोही छन्? यी त जम्मै भ्रष्टाचारका ठेकदार हुन्। अनि भ्रष्टाचारका ठेकदार आएर अरबौँ खाए त पैसा खाए, किनेको देखाएर पैसा खाए गरे उहिले अर्को ललिता चाहिँ गिरिबन्धु, अर्को ललिता।
अब निःशुल्क ल्याएको रेललाई अरबौँमा किनेको, करोडौँ अरबौँमा किनेको देखाएर पैसा त हजम गरिसके। अब फेरि अर्को रेल
पाकिस्तानकी प्रधानमन्त्रीले आफ्नो क्वार्टर बेचेकी थिएन, हाम्रा प्रधानमन्त्रीले आफ्नो बस्ने क्वार्टर बेचे। पाकिस्तानकी त्यो अहिले भागेकी प्रधानमन्त्रीले त्यो बङ्गलादेशका चाहिँ तपाईँको आफ्नो चाहिँ तपाईँको गिरिबन्धु जस्तो चिया बगान बेचेका थिएन, यहाँ त्यो पनि बेचे।
पाकिस्तान होइन बङ्गलादेश,
बङ्गलादेशकी प्रधानमन्त्रीले आफ्नो नदी बेचेकी थिएन, यहाँ त महाकाली बेचे,
कोशी पनि जोखिममा छ।
अब जोखिममा छ। सायद अहिलेको भारतको परराष्ट्र सचिव यही कोशी लिन आएको होला हाइड्याम्प। त्यसैले यो सिस्टमभित्र र यो संविधानभित्र केही हुँदैन। सुरुदेखि मैले जारी भएका दिनदेखि भन्दैछु, भयो कि अब विकल्प त 47 सालको संविधान
अब विकल्प के हो त? अनि त्यो 47का मुखिया चाहिँ मुखमा पानी हालेर बसेका छन्।
बर्ला आए, बेला आएपछि आउलान् नि त उनको पनि, पहिले त जनता तात्नु पर्यो नि त।
यो 47का मुखियाको अहिलेको मौनता चाहिँ के हो?
अब त्यो म पनि भन्न सक्दिनँ, जनतैलाई चाहिएको छैन भने उहाँलाई पनि किन चाहियो दुःख? उहाँले त अरब गएर बेलुका गर्नु परेको छैन।
तातो पानी लाग्दैन राजाबाट भन्छन् त मान्छेहरू।
अब त्यो त उहाँ जनताको कुरो, जनताले आए राजा चाहियो भन्यो भने आउलान्। अब मेरो पनि के थियो भने राजाको पक्ष तपाईँसितै सार्वजनिक रूपमा मैले भने उहाँले एजेन्डासहित जनतालाई आह्वान गरेर मलाई एकचोटि मद्दत गर, मलाई सहयोग गर, यस्तो हुन्छ है व्यवस्था, भ्रष्टाचार यसरी नियन्त्रण गर्छु, तपाईँको लोकतान्त्रिक अधिकार केही पनि समाप्त हुन्न, निश्चित समयपछि म जननिर्वाचित सरकारलाई छोडेर म संवैधानिक हैसियतमा गएर बस्छु, मेरा पुर्खाले आर्जन गरेको देश बचाउन मलाई सहयोग गरिदिनुहोस् भन्ने हो भने 15 दिनमा यो व्यवस्था जान्छ।
तर राजा अरू कीर्तिनिधि विष्ट बाहेक अरूको कुरा सुन्दैनन् अरे, कीर्तिनिधि हिँडिगए, त्यसकारण सल्लाहकार बिना समस्या भयो भन्छन्।
कर्म गर्नु पर्यो। अब त्यो त भन्न थाहा छैन, अब थाहा छैन, अब त्यो चाहिँ उहाँको कुरो अब होला, अब उहाँको कुरो त र मलाई चाहिँ गीता
हिजो कीर्तिनिधि अगाडि सार्दा त्यस्तो भयो। अहिले राजावादीसँगै उहाँ निराश र सशङ्कित हुनुहुन्छ अरे। राजावादीहरू कोही पनि राजा र राजसंस्थाप्रति जिम्मेवार नदेखिएको हुनाले उहाँ बोल्न छोड्नु भएको भन्ने पनि चर्चा छ।
हुनसक्छ हो, त्यो त सही कुरो, त्यो सही कुरो हो। त्यो कमल थापालाई, त्यो चाहिँ कमल थापालाई राजा चाहिएको आफ्नो लुटधन्दालाई, लिङ्गदेनलाई पनि राजा चाहिएको राजा ल्याउनलाई होइन, लुटधन्दा चलाउनलाई।
बताइदिनुहोस् त के के सही हो?
यो संविधानभित्र म राजा ल्याउँछु भनेर चाहिँ 15 वर्ष कमल थापालाई टैकाने अनि लिङ्गदेन आउने, अर्को देल आउने, के हुन्छ यसमा?
अब यहाँ सुनिँदैछ लिङ्गदेनको सुनको कारोबारको बाटो छुट्टै खालको छ अरे अरूको भन्दा भन्ने पनि आइरहेछ, त्यस्तो पनि आइरहेछ कुरा।
हुन सक्छ। को छ त? काँकर भेट्न बिर्ता मोटमा सुन पसल खोल्नुको अर्थ केही होला नि त। त्यो पनि लिम्बूको छोराले, सुनारेले छेउ खोले भए बुझ्न सकिन्थ्यो, किन सुनारेले सुन पसल खोल्नु स्वाभाविक हो। लिम्बूको छोराले बिर्ता मोडमा सुन पसल खोल्छ के हो त? केही त होला, कारोबार त केही होला। नेपाल टोटल नेता कारोबार त यो फेरि।
उनको चाहिँ अरूको भन्दा छुट्टै बाटो छ अरे, गोप्य बाटो, त्यस्तो पनि चर्चा गर्छन् मान्छेहरू।
अब त्यो चाहिँ म पनि भन्न सक्दिनँ। हुन अब आयो नि त पत्रपत्रिकामा आयो, जम्मै उताबाट आएका क्विन्टलका क्विन्टल सुन पार हुँदो रहेछन् नि त। राजनीतिक पार्टीको टोटल इन्कम यही हो। कोही आयो त त्यत्रो प्रतिवेदनलाई हल्ला गरे आएको थियो, आयो नि प्रतिवेदन, कोही के भयो त? भयो कि? अन्तिममा जम्मै दोष चाहिँ के ज्ञावाली भन्नेलाई हालिदिए एआइजी, त्यो सिआइबीको प्रमुखलाई जम्मै जम्मै अपराधी चाहिँ त्यही रहेछ भनेर। त्यो मात्रै हो त, अरू होइनन्। त्यो एयरपोर्टका भन्सारका होइनन्, गृहमन्त्री होइन, आइजिपी होइन। अब यस्तो छ यो देश, एउटालाई बलिको बोको बनाइदियो, सिद्धियो, टुक्यो।
बालकृष्ण सर, अब 47को विकल्प दिएर समाधान निकाल्नुपर्छ भन्ने जुन तपाईँको कुरा छ नि, त्यसका लागि वातावरण बनेको छ त?
अब कुनै पनि संविधान 10 वर्ष नागेको छैन,
नागेको छैन भन्दैमा यसले पनि नाग्नु हुँदैन भन्ने होइन नि त, नाग्नु हुँदैन भन्ने होइन नि त।
यो नाग्नु हुँदैन। राम्रो दियो त, राम्रो हो, सिङ्गापुर भयो, सिङ्गापुर भयो त भने कबल पुरा गरौँ।
तपाईँका बुबा 100 वर्ष बाँच्नुभयो, तपाईँले पनि 100 वर्षै बाँच्नुपर्छ भन्ने होइन नि त।
होइन होइन, तर त्यति बाउ अनुसारको कुरो त हुन्छ नि। भयो त सिङ्गापुर भयो, म एसियाको माथि पुर्याइदिन्छु, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, 4 तोला जग्गा र 4 बिघा जग्गा र 4 तोला सुन दिन्छु, भयो कै? त्यही भाषण गर्थ्यो प्रचण्ड, अग्ला अग्ला घर राजा महाराजाका, अहिले टोटल अग्ला घर प्रचण्डका। छानबिन हुनु नपर्ने।
आरोप मात्रै लाग्दैन, आरोप लाग्दैमा छानबिन हुनुपर्ने।
बाबुरामले होइन, बाबुरामले भने के त, बाबुरामले भने के त, सिल्ली हो बाबुराम, उसकै जनसरकार प्रमुख होइन, 34 अर्ब भनेर त उसैले भन्नु, किन छानबिन हुँदैन? अनि छानबिन गर्छु भन्ने लोकमानको जाहिर किन गयो? त्यही छानबिन गरिदिए बापत गर्छ नि।
अलिकति नि बालकृष्ण सर, तपाईँले यो भन्दै गर्दा 47को समाधान भन्दै गर्दा अब वैकल्पिक शक्तिले कि त 47का लागि अनुकूल वातावरण बन्नु पर्यो, राजनीतिक वातावरण तयार गरिदिनु पर्यो कसैले, कि त वैकल्पिक शक्ति यसैभित्रबाट सुधारको प्रयत्न गर्ने वैकल्पिक शक्ति निर्माण हुनु पर्यो।
हुन्छ हुन्छ,
अब वैकल्पिक शक्तिको चाहना अनुरूप रासोपालाई जनताले अगाडि बढाए, अब अहिले रासोपाले कटु खोलेको देखियो, जनताले हेरि नसक्नु स्थिति छ अहिले। यता वैकल्पिक अवस्था त्यस्तो छ, पुरानाहरू ठुला दल एक ठाउँ आएर थ्रेसहोल्डको कुरा गर्न थाले भनेपछि त अब साना दलको र जनआवाजको त घाँटी निमुट्ने कुरा नै हुन्छ कि।
अब निमोठेन, बङ्गलादेशी हसिनाले निमोठेर के भयो? निमोठेन, अरू अरू दमन हुनुपर्छ। भकुन्डो जति हिर्कायो नि उति उफ्रिन्छ। साना दललाई प्रतिबन्ध लगाइदेऊ न,
यो विकल्पवाला कुरा जुन आयो नि पछिल्लो समय, जुन गति देखियो, जान्नेलाई छान्नेहरूको जुन गति देखियो, त्यो गतिलाई तपाईँले कसरी लिनुहुन्छ?
हो त्यो पार लाग्दै लाग्दै त्यो यो मैले
आगामी दिनमा यो कसरी जान्छ? यो विकल्पको चाहना, वैकल्पिक शक्तिको निर्माणको सम्भावना कति छ?
यो संविधानभित्र वैकल्पिक शक्ति बनेर केही अर्थ छैन। र मैले सुरुमै भनेको थिएँ यसमै, जति चाँडो खरे पति चाहिँ उ गर्दै आउँछ नि, अनि आधी घन्टा पछाडि जानुहोस् फेरि कमी लगाइन्छ, अनि जङ्गलमा बनमारा हुन्छ नि, चाँडै हलक्क आउँछ, 3 महिनामा सिद्धियो बराबर। यो जति चाँडो विकास भएर आएका छ नि यो पार्टी, त्यति नै चाँडो सिद्धिन्छ। यो प्राकृतिक नियम हो। जति चाँडो तपाईँ विकास गर्नुहुन्छ त्यति चाँडो त्यसको समाप्त हुन्छ, मृत्यु हुन्छ। सखुवा 50औँ 100औँ वर्ष लाग्छ नि, मर्दैन नि,
हुर्किन पनि समय लाग्छ, बाँच्न पनि बाँचिरहन्छ, हजारौँ वर्ष बाँच्छ पनि हजारौँ वर्ष।
बाँच्न पनि लाग्छ, टिक्छ पनि फेरि हजारौँ वर्ष बाँच्छ पनि। त्यसैले म के भन्छु भने यो संविधान मान्ने मान्छेबाट केही हुँदैन, किनभने संविधानै अपराधीले बनाएको संविधान, केही हुँदैन, केही हुँदैन।
ठिक छ, केही हुँदैन, मान्नेबाट केही हुँदैन, नमान्नेबाट चाहिँ हुन्छ के भयो के?
अब नमान्नेबाट त कसो, अब नमान्ने पनि एक एक भएका छैनन्, बेला आउला होला नि त, केही आज त केही गर्नै पर्यो।
यो नमान्नेहरूको पनि पावर हाउस चलेन,
अब चले जस्तो त मलाई लागेन, पावर हाउस बेगर त यहाँ केही पनि हुँदैन। तपाईँ घरमा बिजुली कहाँको बिजुली बाल्नुहुन्छ तपाईँ? त्यो पावर हाउस बन्द भयो भने के हुन्छ हालत? लोड सेडिङ देखेकै हो नि तपाईँले।
तर मोमबत्ती बालेर पनि त अँध्यारामा काम त चलाउनु पर्दैन
बाटा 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 पारी लोड सेडिङ, बाटावारी झिलिमिली छ। भोलिपल्ट बाटा पारी झिलिमिली हुन्छ, यहाँ लोड सेडिङ हुन्छ। अहिले काङ्ग्रेस र
हुन्छ। तर जहाँ लोड सेडिङ हुन्छ नि त्यहाँ पेट्रोल मिक्स हुन्छ, मोमबत्ती हुन्छ, दियो हुन्छ, सलेदो हुन्छ, तर यहाँ त केही पनि देखिएन।
त्यो जुन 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 उज्यालो बुझे त्यो केही त बाल्दै होला नि त, के बालिराखेका छ जनताले, बोलिराखेका छन्, विकल्प खोजिराखेका छन्, युवा निस्किराखेका छन्। आखिर एकैचोटि बसाउने बित्तिकै त पानी तात्दैन नि, 90 डिग्रीमा पुग्यो होला, 100 भएपछि त उम्लिन्छ नि। बङ्गलादेशमा पनि त 10औँ 15औँ वर्षदेखि चाहिँ तातेको पानी ठ्याक्क उम्ल्यो नि त। यहाँ पनि तातिराखेको छ नि त, अलि ढिलो तात्या होला, त्यसलाई अलिकति दम लगाइदिने कम होलान् मान्छे, पेट्रोल र चाहिँ मट्टीतेल हाल्ने कम भयो होलान्। आखिर पानी त तात्छ, स्वाभाविक हो, त्यो प्राकृतिक नियम हो। 90 पुग्यो होला, अब 10 न बाँकी रह्यो, अलिकति तताइदिउँ हामी पनि पानी, अनि उम्लिन्छ एकचोटि। त्यसैले म के भन्छु भने अब हामी विकल्पमा जानुपर्छ। विकल्प भनेको संविधानकै विकल्प है। यो राम्रो सिङ्गापुर बनाइदिएको भए हुन्थ्यो सस्तो, सबलाई रोजगारी दिएको भए हुन्थ्यो, कोही विदेश जानु नपरेको भए हुन्थ्यो, कसैले विदेशमा पढ्न जानु नपरेको भए हुन्थ्यो।
यो समानुपातिक प्रणाली चाहिँ तपाईँले देख्नै नसकेको के हो? मुद्दा बोकेर गइहाल्नुभयो, तपाईँका पक्षमा फैसला पनि भइहाल्यो, फेरि कुनै कुनै मुद्दा त यस्तो पनि हुँदो रहेछ, फैसला पनि हुँदा रहेछन् अदालतमा मुद्दा।
चाहिँ के हो भने होइन, यसको होइन, यस्तो कस्तो छ भने यस्तो संविधानमै
यो के हो अलिकति बताइदिनुहोस् त तपाईँले। यो समानुपातिक माथिको हमला
आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका कुन कुन भन्दाखेरि आर्थिक, सामाजिक, शैक्षिक दृष्टिकोणले पछाडि परेका महिला संविधानमा धारा 42 मा को आयो यो सिटमा भन्दाखेरि प्रधानमन्त्रीकी श्रीमती समानुपातिकमा नेपालको सबभन्दा ठुलो धनाढ्य विनोद चौधरी अनि अग्रवाल र गोल्छा टोटल माडवारी अनि चार चारचोटि भएका।
समानुपातिकमा मधेसी भनेर अल्पसङ्ख्यक भनेर
अनि मैले के प्रश्न उठाएँ भने यो संविधानको धारा 42 को विपरीत हो है। 42 मा प्रश्न भन्छ, आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक या यौनिक अल्पसङ्ख्यक, किसान, श्रमिक, उत्पीडित, पछाडिएको क्षेत्रको नागरिक तथा आर्थिक रूपले विपन्न खसारे। पशुपति शमशेर
आर्थिक रूपले विपन्न खसारे चाहिँ पशुपति शमशेर
राप्रपाले जानेको खसारेमा चाहिँ अरूमा हकमा चाहिँ आर्थिक, सामाजिक, शैक्षिक दृष्टिकोणले पछि परेको 10 चोटि मन्त्री भयो होला नेपालमा पशुपति शमशेर। धनाढ्यको सूचीमा छ, राजा ज्ञानेन्द्रको छेउछाउ छ, विनोद चौधरीकै छेउछाउ छ। राप्रपा महान चाहिँ पार्टीले के ल्यायो भने पशुपति शमशेरलाई आर्थिक रूपले विपन्न।
विपन्न खसारिया।
मैले के भने यो टोटल समय समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत छानिएका मान्छे यो संविधानको धारा 42 भित्र पर्दैनन्। यिनीहरूलाई टोटल बदर गरेर 42 भित्र पार्ने मान्छे मात्रै छनौट गर्ने आदेश पाऊँ भनेको, अरू जम्मै चाहिँ मैले भनेको अदालतले गरिदियो। आउँदो निर्वाचनदेखि चाहिँ यो काम गर्नु है, ऐन बनाउनु पर्छ कि के के कानुनी व्यवस्था गर्नुपर्छ, यी तर्मारा वर्गलाई दिने होइन। तर अहिले चाहिँ जे भएको छ ठिकै छ भनेर अदालतले खुट्टा कमायो। यसले एउटा के देखिन्छ भने नेपालको अदालत स्वतन्त्र रहेनछ, आफ्नै फैसलामा यो त्रुटि छ, कानुन विपरीत छ भनेर फैसला लेख्दा लेख्दै किन बदर नगर्ने त? कानुन विपरीत भएको काम त बदर गर्नुपर्छ नि, अनि कानुन बमोजिम गराउनुपर्छ। अहिले चाहिँ यो 5 वर्ष चाहिँ कानुन विपरीतका मान्छेले पनि राज्य चलाउने, अनि 5 वर्ष पछाडि चाहिँ यो चाहिँ तपाईँको यिनीहरूलाई यो बमोजिम गर भनेर त अदालतले भन्नु के उचित भयो त यो? भनेपछि ठुलालाई त चैन रहेछ, ऐन पनि लाग्दो रहेछ। त्यसैले नेपालको चलितार्थ छ नि उखान, ठुलालाई भन हो, तर त्यतिखेरसम्म यो संविधान रहेन हो।
तर आगामी दिनदेखि नगर्नुसम्म त भयो नि त।
यो संविधान रह्यो भने न होला, यो संविधान रहेन भने के हुन्छ? त्यसैले यसले अदालत स्वतन्त्र रहेनछ, आफ्नै फैसलाले कानुनी त्रुटि छ, संविधानको धाराको विपरीत छ, यी तर्मारा वर्ग आए, यी चाहिँ उच्च घरानाका मान्छे आए, दशौँचोटि मन्त्री भएका मान्छे आयो, जम्मै थोक मान्छ।
मान्छे आए कुरा, यो कुरा अदालतले स्वीकार हो,
तर अहिले चाहिँ भदर गर्दैन, मानेन र आइन्दादेखि चाहिँ यो काम गर भनेपछि के अब अहिलेको मान्छे मारेको चाहिँ ठिकै छ, अब चाहिँ नमार भन्ने?
तर उनीहरूलाई बदर गर्न चाहिँ मानेन। अब के गर्नुहुन्छ त तपाईँ पुनर्विचारका लागि?
अब यो त योभन्दा पनि म के गर्छु, जनतालाई उठाइदिएँ मैले, उठाउने जनतालाई ध्यान जाओस्, को चाहिँ गरिबको हेर्दो रहेछ, कसैले चाहिँ पिछडाको हेर्दो रहेछ, कसैले महिलाको हित कसले गर्दो रहेछ, जनताले बुझे होला नि त।
फेरि बालकृष्ण
महिला मुक्तिको आन्दोलन चलाउने कम्युनिस्ट धनाढ्य मान्छेलाई लगेर समानुपातिकमा हाल्छ। ए पिछडिएका महिला, दलित, आदिवासीलाई चाहिँ यो प्रतिनिधित्व गर्नुपर्छ भनेर बालकृष्ण नेउपाने मुद्दा लड्नुपर्छ।
यो विचित्र छ,
अब हेर्नुहोस् है विचित्र, महिला मुक्तिको आन्दोलन लड्ने माओवादीले जम्मै धनाढ्य ल्याएको छ, पैसामा बेचेको छ। 10 करोडसम्मको एउटा संसद छ, 10 करोड भन्दैछु म, संसदको भाउ अहिलेका समानुपातिक। यो हो अदालत मान्छ, तर बदर गर्दैन। के लाग्यो मेरो?
ठिक छ, तपाईँले उठाउनु भयो
मैले त प्रश्न उठाउने हो, म टायर बाल्न सक्दिनँ, भारतका बन्दुक ल्याएर मान्छे मार्न सक्दिनँ।
आंशिक रूपमा,
मैले मुद्दा लेखेँ, अदालतमा हालिदिएँ, अदालतले जे गर्यो इतिहासले मूल्याङ्कन गर्छ, मैले ठिक गरेँ कि अदालतले ठिक गर्यो।
ठिक छ। आगामी दिनमा जनताले पनि मूल्याङ्कन गर्लान्। तपाईँले एउटा महत्त्वपूर्ण यो मुद्दा गर्नुभयो त एक खालको आगामी दिनमा सुधार भयो भने पनि एउटा सकारात्मक कुरा हो। यो सकारात्मक फैसला आएको छ, अदालतको फैसलालाई सम्मान गर्दै हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै विकल्पका निम्ति संविधान नै फेर्नुपर्छ, यो 47मै फर्किनुपर्छ, त्योभन्दा अर्को उन्नत खालको स्थिति बन्न सक्दैन भन्ने तपाईँको जुन निष्कर्ष छ, त्यहाँ फर्किने बाटो के हो?
हो। जसरी आयो त्यसरी आइरनलाई आइरनले नै काट्छ,
आन्दोलनबाटै, विद्रोहबाटै।
आन्दोलनबाट। अर्को विकल्प विद्रोह बाहेक विकल्पै छैन।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।